नमस्कार। तुलसी रोप्दै हुनुहुन्छ भने यी 5 कुरामा तपाईले अवश्य पनि ध्यान दिनुपर्ने हुन्छ। यदि तुलसी रोप्दै हुनुहुन्छ भने यी 5 कुराहरूलाई ख्याल गर्नु भएन भने तपाईको घरमा बर्बाद हुन सक्छ, तपाईको घरमा अनिष्ट हुन सक्छ, तपाईले गरेका आँटेका कामहरू विफल हुन सक्छ, धन पैसाहरू घरमा नजोगिन सक्छ, घरको मूली मान्छे, घरका मान्छेहरू बिरामी भइरहन सक्छन् र तुलसीको समुचित भनौँ न उपायहरू हामीले अपनाउन सकेनौँ भने यी 5वटा कुराहरू के के हुन् त आउनुहोस् चर्चातर्फ लागौँ। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल र अझै पनि सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई भने सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइबको साथसाथमा बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन्। 2081 सालको हरिशयनी एकादशी व्रत कथा अथवा चाहिँ व्रत गर्ने दिन भनेको 17 जुलाईको दिन रहन गएको छ भने 2 तारिकको दिन, 2 गतेको दिन है, 17 तारिक 2 गतेको दिन चाहिँ रहन गएको छ। 2 गते बुधबारको दिन रहन गएको छ। सिद्ध योग बनिरहेको अवस्था छ। साउनको 2 गतेको दिन रहन गएको छ। यदि तपाईले अरू एकादशी उपास्नु भएको छैन भने पनि यो साउनको अथवा भनौँ असारे ठुला एकादशी भन्ने गरिन्छ, यो एकादशी अवश्य पनि तपाईले उपास्नु हुनै छ अथवा उपास्नु पर्नेछ। अब के के हुन् त यी 5वटा कुराहरू हामीले तुलसी रोप्दाखेरि ध्यान दिनुपर्ने भनेको मठ छ कि छैन, अथवा चाहिँ हामी हिँड्दाखेरि बाटोमा पर्यो, खुट्टा लाग्यो, अथवा चाहिँ अरूले टेक्ने ठाउँमा, अथवा चाहिँ अर्काले चाहिँ छोइरहने ठाउँमा, यदि त्यस्तो खालको ठाउँमा तपाईँ रोप्दै हुनुहुन्छ भने सावधान हुनुहोस्, तुलसीले तपाईलाई श्राप दिनेछ। कसैको पनि खुट्टा पर्यो, तपाईको मात्रै होइन, कसैको पनि खुट्टा पर्यो भने त्यस्तो ठाउँमा छिन् भने बरु उखलेर अन्त फालिदिनुहोस् अथवा चाहिँ नि अन्त लगाइदिनुहोस्। त्यस्तो ठाउँमा तपाईको घर वरिपरि तुलसीलाई टेक्ने, तुलसीलाई हेप्ने, तुलसीलाई च्याउट्ने जुन मान्छेले पनि छोइरहेको छ भने तपाईको घर बर्बाद भयो भनेर जान्नुहोस्। दोस्रो नम्बरमा छ तुलसीको मठ कुन दिशामा छ। जस्तै तुलसीको मठ तपाईको चाहिँ देब्रे साइडमा छ अथवा चाहिँ अन्य भागहरूमा छ भने तपाईको त्यसले पनि वास्तु दोष निर्माण गर्छ र घरमा भनौँ न एक प्रकारको चाहिँ अशान्ति ल्याउने खालको देखिन्छ र घरमा भएका व्यक्तिहरू बिरामी भइरहने इत्यादिहरू हुन सक्छ। त्यसो भएको हुनाले घरबाट निक्लिँदाखेरि दाहिने साइडमा तपाईको तुलसीको मठ हुनु जरुरी छ। यस्तै प्रकारले यो दुईटा कुरा भयो भने तिनटा कुरा, यदि तुलसी पहिल्यैदेखि रहेको तुलसी छ भने त्यसलाई गोडमेल गर्नुहोस्, तर त्यसलाई उखलेर फाल्ने काम नगर्नुहोस्। यदि तपाईँले फाल्नुभयो भने तपाईँको घरको श्री फाल्नुभयो, तपाईँको घरको सर्वस्व फाल्नुभयो। त्यसो भएको हुनाले तिनैलाई पूजन गर्ने, तिनैलाई चाहिँ नि गोडमेल गर्ने, हुर्क्याउने, अरू पनि छन् भने अरूलाई हुर्क्याउने, बरु गमलामा लगाइदिनुहोस्, खुट्टा नलाग्ने ठाउँमा लगाइदिनुहोस्। यो 3 नम्बर भयो। 4 नम्बरमा यदि तपाईँले लगाइसक्नुभयो, अर्थात् गमलामा लगाउनु भयो, मठमा लगाउनु भयो, अन्यत्र लगाइसक्नुभयो, तर लगाइसकेपछि त्यसमा पूजन गर्ने क्रममा अक्षता पर्यो भने सम्झनुहोस् तपाईँलाई श्राप दिइन् तुलसीले, खुत्रुकै मर्छिन्। फेरि तुलसी एक हप्ता पनि बाँच्दिनन् यदि चाहिँ नि चामलको दानाहरू पर्यो भने। तिल जौ इत्यादिहरूले पूजन गर्नुहोस्, जल राखिदिइराख्नुहोस् र चाहिँ साँझ बिहान घिउको दीपक जलाइदिइराख्नुहोस्। यसले धन समृद्धि ल्याउँछ भने तपाईँले अवश्य पनि चाहिँ भुलेर पनि यो चामल चाहिँ प्रयोग गर्ने काम नगर्नुहोला। र अर्को कुरा रहन गएको छ, तुलसी पूजन गर्दा अथवा चाहिँ तुलसी रोप्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको यो 5औं नम्बरमा रहन गएको छ, घरको मूली मान्छेले रोप्नुहोस्। घरमा सबैभन्दा ठुलो मान्छे जो छ त्यसले रोप्नुहोस्। अब यहाँ चाहिँ प्रश्न हुनसक्छ, स्त्रीहरूले रोप्न हुन्छ कि हुँदैन भन्ने पनि प्रश्नहरू हुनसक्छ। स्त्रीहरूले रोपे पनि केही फरक पर्दैन। तुलसीको फेदमा शालिग्रामहरू राख्न मिल्छ, तर चाहिँ नि शिवलिङ्ग राख्न मिल्दैन। त्यसो भएको हुनाले यी 5 कुराहरूलाई यदि तपाईँले ध्यान दिनुभयो भने अवश्य पनि तपाईँको घरमा सुख शान्ति समृद्धि आउँछ। यदि दिनु भएन भने घरलाई बर्बाद बनाउन पनि सक्छ। यी 5 कुराहरूलाई अवश्य पनि ध्यान दिनुहुन विशेष अनुरोध गर्दै अहिलेलाई पनि बिदा हुन्छु। हस्त नमस्ते।